युआर क्रिस्टियानो नामक च्यानल मार्फत युट्युब छिरेका रोनाल्डोले तीव्र गतिमै 81 मिनेटमै 10 लाख, 12 घण्टामा 1 करोड फलोवर्स बटुलेर पिच बाहिर पनि रेकर्डमाथि रेकर्ड राखिरहेका छन्। 7 वर्षको छँदै 1500 पाउन्ड पारिश्रमिक लिएर व्यावसायिक फुटबल थालेका पोर्चुगलका क्रिस्टियानो रोनाल्डो त्यस यता करिब 32 वर्षदेखि अनवरत रूपमा फुटबल खेलिरहेका छन्। सर्वकालीन महान फुटबलर मध्येका एक उनी फुटबल कौशलको कारण सधैँ लाइमलाइटमा रहँदै आइरहेका छन्। तर यस साता भने उनी युट्युब प्रवेशले चर्चाको शिखरमा छन्। हालसालै मात्रै उनले आफ्नो युट्युब च्यानल युआर रोनाल्डो लन्च गरे। 90 मिनेटको फुटबल खेलले दिलाएको उपलब्धिलाई नै मात खुवाउने गरी उनले युट्युब च्यानललाई मात्र 81 मिनेटमा 10 लाख सब्सक्राइबको कोसेढुङ्गा पार गर्दै नयाँ रेकर्ड बनाए। यो रेकर्डको सिलसिला अझै जारी छ। सम्भवतः 5 दिनभित्रै उनले 10 करोड सब्सक्राइब जुटाएर अर्को इतिहास रच्न सक्नेछन्। क्लब स्पोर्टिङबाट व्यावसायिक फुटबल सुरु गरेका रोनाल्डो हाल साउदी अरेबियन क्लब अल नासरबाट व्यावसायिक फुटबल खेलिरहेका छन्। 5 पटकका बालोन डिआर विजेता रोनाल्डो फुटबलमा कीर्तिमानका पर्याय नै हुन् भन्दा फरक पर्दैन। हालसम्म क्लब र देशका लागि 890 गोल गरेर सर्वाधिक गोलकर्तामा आफ्नो नाम लेखाइसकेका उनले च्याम्पियन्स लिगमा समेत सर्वाधिक 183 खेल खेलेर 140 गोल गर्ने अर्को कीर्तिमान पनि आफ्नो नाममा गरिसकेका छन्। पोर्चुगल राष्ट्रिय टिमबाट विश्वकपमा सबैभन्दा सानो उमेरमा सन् 2006मा 21 वर्षको छँदा र सबैभन्दा पाको उमेरमा सन् 2022मा 37 वर्षको छँदा गोल गरेर बनाएको कीर्तिमानले पनि जनाउँछ रोनाल्डोको फुटबलप्रतिको लगाव र सफलता। युरोपियन च्याम्पियन लिगमा पनि उनले सर्वाधिक 30 खेल खेल्दै 14 गोल सहित कीर्तिमान राखेका छन्। अन्तर्राष्ट्रिय फुटबलमा पनि सर्वाधिक गोलकर्ताको सूचीमा 130 गोल सहित उनकै नाममा छ भने त्यसका लागि पनि उनले खेलेको 212 अन्तर्राष्ट्रिय खेलको अर्को छुट्टै रेकर्ड छ। अन्तर्राष्ट्रिय पुरुषतर्फ 10 ह्याट्रिक गर्ने पहिलो खेलाडी सहित सर्वाधिक 66 ह्याट्रिकको रेकर्ड पनि उनकै नाममा रहेको छ। करियरको 7वटा लिग सहित 33 ट्रफी जितिसकेका रोनाल्डो सामाजिक सञ्जालमा विश्वभर सर्वाधिक पन्छ्याइएका चर्चित सेलिब्रेटी हुन्। सामाजिक सञ्जाल एक्समा उनलाई पन्छ्याउने 11 करोड 25 लाख, फेसबुकमा 17 करोड छन् भने इन्स्टाग्राममा त उनी 63 करोड 60 लाखभन्दा बढी फलोसहित विश्वकै सर्वाधिक पन्छ्याइएका खेलाडीमध्ये पर्दछन्। मैदानमा आक्रामक, बाहिर अनुशासित तथा घरमा पारिवारिक व्यक्तित्वका रोनाल्डो स्टाइलिस फुटबलर भएकै कारण पनि फ्यान फलोइङहरू बढी कमाइरहेका छन्। ड्रिबलिङ र पावर सुटको कारण बढी चिनिएका उनको गोल सेलिब्रेसन गर्दाको पृथक शैलीलाई धेरै फुटबलरहरूले समेत पन्छ्याउने गर्छन्। फुटबल करियरको उत्तरार्धमा पुगेका पोर्चुगलका राष्ट्रिय टिमका कप्तान समेत रहेका रोनाल्डो बुधबारदेखि युट्युबमा समेत देखा परेका हुन्। उनले फुटबलबाट कमाएका फ्यानलाई सम्भवतः रिटायर्डपछि पनि जोगाइराख्न सामाजिक सञ्जालको सक्रियता बढाउन खोजेको हुनुपर्छ। उनले युट्युब च्यानल युआर क्रिस्टियानो लन्च गर्दाको समारोहमा भनेका थिए, यो नयाँ यात्रामा मसँगै जोडिनुहोस्। आफ्नो सामाजिक सञ्जालमा फलोवर्सलाई क्रिस्टियानो परिवारका सदस्य बताउँदै सोही अनुसारको युट्युब च्यानलको नामाकरण गरेको बताएका उनले यसमा मैदान बाहिरका आफ्नो र परिवारको गतिविधिलाई पस्कने बताएका छन्। चौथो दिनसम्म आइपुग्दा 4 मिनेटभन्दा छोटा 13 भिडियो र 7 सर्ट्स मात्रै अपलोड गरेर भनेका छन्, सामाजिक सञ्जालमा भएका फ्यानसँगको बलियो सम्बन्धको कारण म सधैँ पुलकित हुने गर्दछु। त्यसैले युट्युब मेरा लागि अझ ठूलो प्लेटफर्म बन्नेछ भने मेरा शुभचिन्तक फलोवर्सले यसमा म, मेरो परिवार र विभिन्न विषयवस्तुको बारेमा मेरो धारणा बुझ्न पाउनेछन्। च्यानल लन्च केवल 12 घण्टाभित्रै 1 करोड फलोवर्स पाएर युट्युबको डायमन्ड क्रिएटर अवार्ड जितेका रोनाल्डोले अमेरिकाको जेम्स स्टेफनको नाममा रहेको सर्वाधिक छिटो 2 करोड सब्सक्राइब पुर्याउने रेकर्डलाई पनि एक दिनमै तह लगाइदिएका थिए। सन् 2012 देखि युट्युबमा भिडियो कन्टेन्ट अपलोड गर्न थालेका मिस्टर बिस्ट हालका सर्वाधिक 31 करोड 20 लाख सब्सक्राइब भएका युट्युबर हुन्। उनले गत जेठमा मात्रै 26 करोड 70 लाख सहित सर्वाधिक सब्सक्राइब भएको भारतीय म्युजिक कम्पनी टी सिरिजलाई उछिनेका थिए भने गत असार 26मा आफ्नो सब्सक्राइब संख्या 30 करोड पुर्याएका थिए। हाल टी सिरिज 27 करोड 20 लाख सब्सक्राइब सहित दोस्रो स्थानमा, कोकोमेल नर्सरी राइम्स 18 करोड सहित तेस्रो स्थानमा र सेट इन्डिया 17 करोड 30 लाख सब्सक्राइब सहित चौथो स्थानमा रहेका छन्। हजारौं भिडियो अपलोड सहित वर्षौं लगाएर यति सब्सक्राइब बनाएका यी च्यानललाई पनि यति बेला राेनाल्डाेको रफ्तार चुनौती बनिरहेको छ। जबकि राेनाल्डाेले न उल्लेख्य भिडियो नै अपलोड गरेका छन्, न त लामा र रोचक लाग्ने नै भिडियो अपलोड गरेका छन्। र पनि राेनाल्डाेको लागि पनि अब मिस्टर बिस्टले 14 वर्ष लगाएर बनाएको रेकर्डलाई तोड्ने युट्युबको सर्वाधिक सब्सक्राइबको नयाँ किर्तीमान राख्नु अर्को चुनौती छ भने त्यो पनि उनले कति दिनभित्रमा पार गर्लान् उनका फ्यानका लागि चासोको विषय हुनेछ।